नेपाललाई विश्वमै संस्कृतिको धरोहरको रूपमा लिइन्छ, तर गत वैशाख महिनामा गएको विनाशकारी भूकम्पले देशका महत्त्वपूर्ण सम्पदाहरू भग्नावशेषमा परिणत भए। भूकम्प गएको 9 महिना बित्न लागिसक्दा पनि सम्पदा पुनर्निर्माण सुरु हुन सकेको छैन। अहिले भग्न सम्पदा क्षेत्रमा जताततै लावारिस रूपमा पुरातात्विक महत्त्वका सामग्रीहरू अलपत्र अवस्थामा छन्। यसले सम्पदा क्षेत्र अवलोकन गर्न आउनेहरूलाई खल्लो महसुस गराएको छ।
सरकारले अब अहिलेको जुन यो भत्केको पुनः जाने यो मोनुमेन्ट्सहरू छ, धरोहर छ, जुन देशको राष्ट्रिय धरोहरहरू हो, यसलाई चाँडैभन्दा चाँडै नै बनाइहाल्नुपर्ने भयो। किनभनेदेखि अब यो त टुरिस्टको गन्तव्यस्थल हो, नेपालको सबभन्दा बढी टुरिस्टहरू आउने ठाउँ भक्तपुरलाई बढी प्रायोरिटीमा राखेको छ सरकारले पनि। त्यस कारणले यसलाई अहिलेसम्म यस्तो ध्वस्त किसिमले राखिरहनु पनि अलिक राम्रो देखेन, नकारात्मक सोच पनि जान्छ विदेशमा। त्यस कारणले यसलाई सबभन्दा राम्रो किसिमले बनाइहाल्नु पर्ने हो र जति छ हामीसँग रिसोर्सेसहरू त्यसलाई मोबिलाइज गरिहाल्नु पर्ने हो। अब जहाँसम्म लाग्छ अब यसको हाम्रो झन् अब यो राष्ट्रको सोचमा राष्ट्रको चाहिँ सम्पदा यो सबैतिर मतलब सबैतिर व्याप्त भइरहेको हुनाले जति पनि भत्किया छन् अब यो 55 झ्याले दरबार भनौँ, यहाँको चाहिँ अब दत्तात्रेय मन्दिरहरू भए होइन, अब गोल्डन गेटहरू भयो, यी चिजहरूलाई विदेशीले आउने वातावरण चाहिँ बनाइदिनु पर्ने हो। उनीहरूले हेर्दाखेरि पनि आहा कति राम्रो रहेछ, अब बनाइसकेको छन् भन्ने एउटा होस्, यस्तो नकारात्मक सोच चाहिँ नजाओस् भन्ने खोज्छु हाम्रो त्यो।
भूकम्पपछि केही समय सुरक्षाकर्मीहरूले सम्पदाका भग्न महत्त्वपूर्ण सामग्रीहरूको सुरक्षा गर्ने गरेको थियो, तर अहिले त्यस्ता सामग्रीहरू भग्न अवस्थामै जताततै बेवारिसे अवस्थामा छाडिएकाले त्यस्ता महत्त्वपूर्ण सामग्रीहरू हराउने र नासिने चिन्ताले संस्कृतिविदहरूलाई सताएको छ।
वैशाख 12 गतेको भूकम्प र 29 गतेको पराकम्पनमा विशेष गरिकन स्थानीय स्तरबाट यो जुन चाहिँ भत्किएका मन्दिरहरू, मठ मन्दिर सम्पदाहरू छ, तिनीहरूको चाहिँ संरक्षण गर्ने, त्यसका चाहिँ भत्किएका जुन चाहिँ कलाकृतिहरू छ, मूर्तिहरू छ, त्यसलाई चाहिँ यथोचित स्थानमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम सुरुको समयमा चाहिँ एकदम राम्रोसँगै भएको थियो। त्यसमा नेपाल प्रहरीदेखि लिएर नेपाली सेनादेखि लिएर स्थानीय स्तरका मानिसहरूको पनि ठुलो चाहिँ सहभागिता थियो र त्यो काम चाहिँ एक समयमा राम्रैसँग चाहिँ सम्पन्न भइसकेको देखिन्छ। तर पछि चाहिँ जुन चाहिँ अब अहिले पनि चाहिँ के भने कतिपय सम्पदाहरूका सम्पदा अथवा त्यहाँ रहेका चाहिँ कलात्मक चिजहरू त्यतिकै बाहिर ओपन त्यतिकै चाहिँ छ र यो एउटा चाहिँ के भने खतराको चाहिँ चिन्ह हो र कुनै पनि बेला अहिले नहराउला, त्यसलाई ननासिएला, तर त्यस्ता व्यक्तिहरूको चाहिँ त्यसमा आँखा पर्यो भने त्यो चिजहरू हराउन सक्ने अवस्था चाहिँ अहिले पनि त्यतिकै तदारुकता साथ देखिएको छ।
विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू पुनर्निर्माण सुरु हुन नसकेको गुनासो बढिरहेको छ। के गरिरहेका छन् त पुरातत्व विभाग?
काठमाडौँ महानगरपालिकालाई detail drawing, design, cost estimate, soil टेस्टको रिपोर्टसहित हामी यो अर्को हप्ताभित्रमा हामी दिन्छौँ। त्यो उसले बनाउँछ, सुरु गरिहाल्छ। त्यसपछि त्यहाँ वत्सगोपालको मन्दिर छ, त्यसपछि त्यहाँ नटेश्वर भनौँ, यो अरू थुप्रै मन्दिरहरू हनुमान ढोकामा छन् र हनुमान ढोका राजप्रसाद भयो। त्यसपछि हनुमान ढोका विश्व सम्पदा क्षेत्र बाहेकका जैसी देवलहरू भए, काठमाडौँको टुनाल देवी भयो, स्वयम्भूको प्रतापपुर भयो, अनन्तपुर भयो र यी सबै चिजहरू पुरातत्व विभागले सुरु गर्नेछ।
सरकारले देशकै धरोहरका रूपमा रहेका सम्पदाहरू पुनर्निर्माण गर्न ढिलाइ गर्न नहुने सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।